सबले विचारी लिनु। आफ्ना दम्पतिले बुझी त खुसी भई छोरी बिहे गरिदिनु।
हे राम पुरुषोत्तम हरे नारायण केशव गोविन्दम गरुडोदलो गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते धरातलपते लक्ष्मीपते पाइमा।
हे सीते सुमते धरापति सुते राम सीतापते, त्राही त्राही लगौती धारीहरूले दरबार घेरिसके।
गौरवमय
घुम्दा दाइ सीताले नुहाएको बेलै सालना।
हाम्रो पाल्पाकै एउटा ऐतिहासिक दिनको रूपमा प्रस्तुत भए।
शिवजी नै थिए तिनै लोकाधिपति, शिवजी नै थिए कालकुट विष निस्क्यो, महादेवले थिए कैलाशैमा शिवले सँगै रोनी लाए, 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 कैलाशैमा शिवले कैलाशैमा शिवले कैलाशैमा शिवले सँगै रोनी लाए, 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 कैलाशैमा शिवले शिवले है। अवतार त्रेतायुगमा रामले दिए अवतार, त्रेतायुगमा रामले, त्रेतायुगमा रामले, त्रेतायुगमा रामले दिए अवतार, त्रेतायुगमा रामले दिए अवतार, त्रेतायुगमा रामले दिए अवतार, त्रेतायुगमा रामले दिए अवतार, त्रेतायुगमा रामले रामले। हरि पुत्र देउराजन धर्मको रक्षा गर्न, पुत्र देउराजन धर्मको रक्षा गर्न, धर्मको रक्षा गर्न हो, धर्मको रक्षा गर्न, पुत्र देउराजन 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 धर्मको रक्षा गर्न।
राजन, हे वशिष्ठ गुरु, राजन, यी वशिष्ठ गुरु त हजारौँ करोडौँ सेनाभन्दा पनि आफैमा बलवान हुनुहुन्छ।
पुत्र देउराजन धर्मको रक्षा गर्न।
तसर्थ राजन, आफ्ना दुई पुत्रहरू
फर्के ऋषि खुसी भए, दुवै भाइलाई फर्के ऋषि खुसी भए, दुवै भाइलाई फर्के ऋषि खुसी भए, खुसी भए। हरि हरि संहार गर्दै अघि बढ्छन्
बाबु राम लक्ष्मण, यहाँ यो दण्डकारण्यमा हामीले एकै गर्दा सबै एकै भताभुङ्ग पार्ने यी
असुरलाई संहार गर्दै अघि बढ्छन् असुरलाई राम
खर दूषण मारिच आदि राक्षसहरूले साह्रै दुःख दिएका छन्। ल राम, उनीहरूलाई
दैत्य मार्दै शान्ति छायो दण्डकारण्यमा वैदिक धर्म जोगाए, पापीलाई मारे, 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 वैदिक धर्म जोगाए, वैदिक धर्म जोगाए, वैदिक धर्म जोगाए, पापीलाई मारे, वैदिक धर्म जोगाए, पापीलाई मारे, वैदिक धर्म जोगाए, पापीलाई मारे, वैदिक धर्म जोगाए,
सच्याइदेऊ। बाबु राम लक्ष्मण, यहाँ गौतम ऋषिकी पत्नी
पापीलाई मारे, वैदिक धर्म जोगाए, पापीलाई मारे, वैदिक धर्म जोगाए, जोगाए। हरे हरे घुम्दै फिर्दै गौतमका पत्नी अहिल्याको उद्धार गराए राम नाम पार सबलाई पार राम नाम पार सबलाई पार राम नाम पार सबलाई पार राम नाम पार।
गरेको छु भन्दै हाम्रा मिथिला राज्यका राजा जनकजीले यही मर्जी भएको छ र आज यस सभामा उपस्थित हुनुभएका बलवान वीर राजकुमारहरू दुई पक्ष हुनुहुन्छ। पालो पालो गरेर एकचोटि बायाँबाट एकचोटि दाहिनेबाट एक एकजना उठेर यो कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दै मलाई पनि जाडो भएको छ।
वडा नम्बर 3बाट आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, बस जाँदैछ, तपाईँहरूको कृपया बसमा जाने भन्नुभएको छ। वडा नम्बर 3बाट 3को गाडी जाँदैछ, बस जाँदैछ है।
हेलो, सकिने अझै छ यहाँ।
ओहो, यस्ता धनुष कति उठाइयो कति उठाइयो, यो त सजिलै उठाइन्छ। यसो विचार गरेर हेरौँ न।
कति टाइम लाग्छ? कति टाइम लाग्छ आइज? ए म
तिनाको जस्तो मात्रै छ, खै रहेन रहेछ।
धनुष उचाल्ने कार्यक्रम भइरहेको छ।
कृपया अगाडि नबस्दिनु होला, हामीले हेर्नुपर्ने हुन्छ, त्यसैले नबस्दिनु होला।
हो भन्न पनि सकिएन, होइन भन्न। आउन त आऊ।
मैले त पक्कै सक्छु। यी सबै यस्ताले के उठाउँथे, बल्ल मेरो पाला। बस धेरै भयो यो। यस
सभामा पाल्नुभएका वीरहरूको यही दुर्गति हो। एउटा धनु उठाउन नसक्ने नामर्दले के राजकुमार भएर यहाँ पाल्नु भएको?
यही छ।
के आज मेरो बेइज्जती गर्न यहाँ तपाईँहरू आउनुभएको? मैले मेरो पुत्री सीतालाई जसले यो चाँदो यो धनुषमा चाँदो चढाउँछ उसलाई स्वयंवर गरेर दिन्छु भनेर प्रण गरेको थिएँ। मेरो बेइज्जती गर्न भनेर तपाईँहरू आएको यहाँ। मेरो पुत्रीको विवाह नहुने भयो, अब म मरे तुल्य भएँ। कि म मर्न पर्यो, नत्र भने मेरो सीताको विवाह त कहिले नहुने भयो, सधैँ कन्या भएर बस्नु पर्ने भयो।
धिक्कार छ। तपाईँ के भन्दै हुनुहुन्छ राजा जनक? यहाँ अयोध्या नरेश दशरथका दुईजना छोराछोरीतिर मेरो दाजु भानुभक्त पनि हुनुहुन्छ। दाजुको आज्ञा पाए यो धनुष त के, मैले ब्रह्माण्ड नै ध्वस्त पार्ने सामर्थ्य राख्छु।
अहिलेसम्मको इतिहासमा यस्तै अवस्था देखेपछि मैले नभनेर सुख भएन।
बाबुराम, उठ बाबु।
चिच्याउनै राम्रो छ। ल जय श्रीराम है। यहाँको पहिले है।
महाराज हताश नहुनुहोस्। अयोध्याका राजा दशरथका वीर पुत्रहरू यहाँ आइसक्नु भएको छ। छवटै विद्याहरू उहाँलाई कण्ठस्थ छ। हरेक कुराको ज्ञान भएका यस्ता वीरहरू आउनु भएको छ। यहाँ देखे मैले लङ्काका वीरहरू कुम्भकर्ण र रावणहरूले पनि दुईटा दाजुभाइले पनि सक्नु भएन। काशी नरेशका पुत्रहरू पनि आउनुभयो, सक्नु भएन। यहाँ पाञ्चाल देशका पनि आउनुभयो, सक्नु भएन। मिथिला राज्यमा छन् वीरहरू। बाबु उठ बाबु, धरती माता आज यस पृथ्वी माताले हुर्क्याएर आफ्नो काखमा पाल्नु भएकी सीता मातालाई लिन यो उठाएपछि मात्रै जनक राजा खुसी हुने हुनाले महाराज साह्रै हताश हुनुभयो। बाबु उठाउनु पहिला त कति दुःख हुन्छ, छोरी दिने काममा माइतीहरूले छोड्नु पर्दा असाध्यै दुःख लाग्छ। त्यसैलाई पहिला धरती मातालाई प्रणाम गर बाबु, आशीर्वाद। अनि यो भगवान शिवको पिनाक नामको धनु हो, जसले यो धनु उठाउँछ उहाँलाई नै मेरी पुत्री दिन्छु भनेर उहाँले आज्ञा गरेको हुनाले बाबु एक फेर भगवान शङ्करजीको नाम लिएर परिक्रमा गरेर पृथ्वी मातासित क्षमा माग्दै, माता हजुरकी पुत्रीलाई म अब लाँदैछु माता, पक्का पनि भगवानले रक्षा गर्नुहुनेछ, हजुर नाच्दिनुहोला भनेर क्षमा प्रार्थना गर्दै उठाऊ बाबु, धन उठाऊ।
धेरै पनि रहेछ।
आशीर्वाद भव, आशीर्वाद भव।
ल जय श्रीराम भनौँ न त। जय श्रीराम। कोही पछाडिकोले साथ भएन है, अहिले उठाउँदा चाहिँ भएन भने मैले भिडियो खिच्दिनँ फेरि पछाडि। ल ल ल जय श्रीराम।
बोलिए रामचन्द्र भगवानको।
ताली खै त, ताली सबै खाता मोबाइल चाहिँ कुन्टा।
कसले भङ्ग गर्यो? म तपस्यामा थिएँ। शिव भङ्गको, शिव धनुष भङ्गको आवाज भयो मलाई।
ए शिवजी आउनुभयो त
कसले भङ्ग गर्यो यो शिव धनुष? किन बोल्दैनौ कोही? कसले भङ्ग गर्यो यो शिव धनुष? यो परशुरामको क्रोध थाहा छैन तिमीहरूलाई। किन बोल्दैनौ यहाँ? राजा सिधैमा यति क्रोधित असम्भव। हामीले त बाल्यकालमा कति धनुष भाँच्यौँ, त्यति बेला त कोही क्रोधित भएन। एउटा धनुषप्रति यति मोह।
ए बालक, त को होस् बिचमा बोल्नेवाला? तेरो बाल्यकालको जस्तो सामान्य धनुष हो यो, शिवको शिवधनुष हो यो। तँलाई बाँच्नु मन छैन? कसले भाँच्यो यो शिवधनुष?
ऋषिवर,
शिव कसले भाँच्यो यो शिवधनुष?
ऋषिवर, मैले गरेको जे दण्ड दिनु छ मलाई दिनुहोस्। तपाईँको रिस शान्त हुने दण्ड जे भन्नुहुन्छ म स्वीकार्न तयार छु, तर शान्त भइदिनुहोस् तपाईँ।
निक्ली भ्याउनु भयो के? निक्ली भ्याउनु भयो के जानु?
ल, तिमीले साँच्चै यो धनुष भाँचेको हो भने मलाई यो विष्णुजीको धनुषमा ताँदो चढाएर देखाऊ, साबित गर कि त्यो शिवधनुष तिमीले भाँचेको हो भन्ने।
ऋषिवर, ऋषिवर, धनुषमा चढाइसकेको तीरलाई त्यसै छोड्नु मिल्दैन। भन्नुहोस्, यो तीर मैले कहाँ हानु?
ओहो हजुर, साँच्चीकै विष्णुको अर्को रूप हुनुहुँदो रहेछ। राम, मैले चिन्न सकिनँ। मेरो यो रिस, राग, यो क्रोधलाई अन्त्य गर्न पूर्व दिशातिर जुन खाली ठाउँ छ त्यहाँ छोडिदिनुहोस्।
हस्।
राजा जनक, तिम्रो सुपुत्री सही।